We must explore ways to include our diaspora in the democratic process, ensuring their right to have a voice in the future of their homeland.
प्रजातान्त्रिक प्रणाली छ, यो प्रजातान्त्रिक प्रणालीलाई हामीले जोगाउनु छ।
किसान सूचीकरणका सम्बन्धमा हामीले यसै वर्षभित्र सक्ने उद्देश्य बोकेका छौँ।
अनि त्यो बिचको चाहिँ जुन मुनाफा भन्ने कि के भन्ने पर्सेन्ट भन्ने त्यो चाहिँ आफूहरूले खाइराख्ने त्यस्ता खाले पनि हुन्छ। अहिले मैले देखेको छु सहकारीमा आन्दोलन गर्ने भनेको अवस्था त्यस्तैले गर्नुभएको छ।
यसले कानुन निर्माणको प्रक्रिया जुन छ त्यसलाई अझ व्यवस्थित गर्ने छ भन्ने म आशा राख्दछु।
प्रतिवेदन समिति समक्ष पेश गर्न यो समिति शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। र सरकारको धारणा पनि यसमा के हो त्यसमा संलग्न गरौँ र एउटा उपसमिति अथवा जाने यसलाई समन्वय समिति बनाएर पनि अगाडि बढौँ कि भन्ने।
2080-81मा त हामीले गरेका कुराकानीहरू कामहरू चाहिँ छँदैछन्, तर भाषा आयोगले अहिलेसम्म जे जे कामहरू गर्दै आएका छन् त्यसको पनि संक्षिप्त झलक यहाँहरूले पाउनुहुन्छ।
जनतन्त्रको लोकतन्त्र भनौँ न, लोकतान्त्रिक मूल्य मान्यता आदर्श पनि कमजोर हुँदै गइरहेको छ। अब दुई दलीय शासनतिर देशलाई लान खोजिँदैछ, त्यसले चाहिँ अलिकति अधिनायकवादतिर लाने सङ्केत देखा परेको छ।
यिनीहरूले जनताको अधिकार खोस्नलाई संविधान संशोधनको कुरा गरिरहेछन्, समावेशितालाई कमजोर गर्न भनिरहेछन् भनेर गलत भाष्य जनतामा भ्रम फैलाउने कोसिस भएको छ।
जिल्ला शिक्षा कार्यालय पुरै हटाउनुपर्छ भन्ने मेरो किनकि हाम्रो संविधानले यसलाई मान्दैन, यस कारणले गर्दा यसलाई हटाउनुपर्छ भन्ने छ।
सरकारको जिम्मेवारी छ आफ्नो नागरिकहरूलाई चाहिँ सही सलामत फर्काउनु र मरेकाहरूको लागि आवश्यक क्षतिपूर्ति उपलब्ध गराउनु।
र अर्को कोरियाबाट नेपालतर्फ हुने आयातको तुलनामा नेपालको निर्यात निकै कम रहेकोले व्यापार सन्तुलन कायम गर्न नेपालमा कोरियाली लगानी आवश्यक छ भन्ने कुरो अघि पनि मैले चर्चा गरिसकेको छु।
सम्बन्धलाई अभिवृद्धि गरेर दक्षिण अफ्रिका र अफ्रिकाले यो किसिमको फाइदा उठाउन सक्छ है भनेर मैले कन्भिन्स गर्ने, मैले उहाँहरूलाई विश्वास दिलाउने।
त्यस्तै गरी हामीले उच्च प्राथमिकता दिनुपर्ने जो हाम्रो करिब 4 लाख नेपालीहरू हुनुहुन्छ उहाँहरूका लागि लामो समयदेखि हामीले श्रम सम्झौतालाई पुनरावलोकन गर्नुपर्ने अवस्था छ।
हामीले त्यसलाई व्यवस्थित गर्न यदि सफल हुन सक्यौँ भने मात्रै हाम्रा चाहिँ यसको चाहिँ मानवीय सिद्धान्तका चाहिँ सिद्धान्तहरू छन्, यसका आधारभूत मान्यताहरू छन्, त्यो कुराहरू पुरा गर्न सक्छौँ। र
नदी किनारको दायाँ बायाँ 100 मिटर निर्माण गर्न नपाउने गरी मापदण्ड बनाइएको थियो, तर तत्कालीन सरकारले त्यो कार्यान्वयन गर्न सकेन। 100 मिटर जमिनको मुआब्जा दिन धेरै ठुलो पैसा लाग्ने थियो।
एकदम खुसी छु म आज, किनकि मैले एक्सपेक्ट गरेको थिएन कि यति धेरै हाइप हुन्छ मेडलको लागि।